नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरमा दुई दिने प्रदेश स्तरीय सुरक्षा गोष्ठी हुँदै सम्मेलनमा प्रदेशको विद्यमान सुरक्षा अवस्था, चुनौती र समाधानबारे छलफल हुने प्रवक्ता सुवेदीको भनाई। गृह मन्त्रालयको विपद व्यवस्थापन समितिद्वारा सुर्खेतको बाढी शिविर अनुगमन, तत्काल समस्या समाधान गरिने विपद व्यवस्थापन निर्देशक घिमिरेको दावी। टिकापुर घटनामा दोषी सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैद। चौधरीको जन्मकैदको फैसलाप्रति राष्ट्रिय जनता पार्टीको टिप्पणी। पूर्वाधार विकासका लागि स्थापना गरिएका बैंकहरू पूर्वाधार विकासमै केन्द्रित गर्नुपर्नेमा जोड। पूर्वाधार विकासमा लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई गभर्नर नेपालको निर्देशन। प्रदेश स्तरीय क्यान इन्फोचेकको तयारी पूरा। इन्फोचेकले सूचना र प्रविधिको विकासमा टेवा पुर्याउने आयोजकको ठहर। अब खबर विस्तारमा। शान्ति, सुरक्षा र विपद व्यवस्थापन लगायत विषयमा छलफल गर्न वीरेन्द्रनगरमा प्रदेश स्तरीय दुई दिने सुरक्षा गोष्ठी हुने भएको छ। यही फागुन 23 गते बिहिबारदेखि सुरु हुने उक्त सुरक्षा सम्मेलनमा प्रदेशको विद्यमान सुरक्षा अवस्था, चुनौती र समाधानबारे प्रस्तुति र छलफल हुने बताइएको हो। गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता रामकृष्ण सुवेदीले मन्त्रालयको वार्षिक कार्यक्रम अन्तर्गत उक्त प्रादेशिक गोष्ठी गर्न लागि भन्दै गोष्ठीमा प्रदेशको विद्यमान सुरक्षा अवस्था, चुनौती र समाधानबारे छलफल हुने बताउनुभयो। उक्त सम्मेलनमा जिल्लाको सुरक्षाको वस्तुस्थिति बुझ्ने, जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले जिल्लाको वस्तुस्थिति प्रस्तुत गर्ने र गोष्ठीमा उठेका विषयवस्तुमा केन्द्रित रहेर पोलिसी निर्माण गरिने प्रवक्ता सुवेदीको भनाइ छ।
सबै प्रदेशमा हामीले चाहिँ सुरक्षा गोष्ठीहरू चाहिँ गर्छौँ। यो हाम्रो वार्षिक कार्यक्रमै हो र यसमा चाहिँ के छ भनेदेखि हामीले जिल्लाको सुरक्षाको वस्तुस्थिति सबभन्दा पहिला त त्यो वस्तुस्थिति बुझ्छौँ हैन। त्यसको लागि जिल्लाको प्रमुख जिल्ला अधिकारीले सुरक्षा निकायको प्रमुख उहाँले चाहिँ जिल्लाको वस्तुस्थिति प्रस्तुत गर्नुहुन्छ। त्यसको बारेमा केन्द्रीय निकायबाट हाम्रो केन्द्रीय महाशाखाले, केन्द्रीय निकायका चाहिँ प्रहरी सङ्गठनका प्रमुखहरूले र मन्त्रीज्यूले अनि त्यसै गरिकन सचिवज्यूले पनि निर्देशन दिने कुरा हुन्छ। विशेष गरिकन यो हाम्रो चाहिँ नियमित हो हैन। यसमा हामीले चाहिँ जिल्लाका उठान गरेका ती सुरक्षाका जुन इस्युहरू छन् त्यसले हामीलाई पोलिसी निर्माणमा, नीति निर्माण गर्ने क्रममा चाहिँ ती चाहिँ साधक हुन्छन् हैन। तिनले चाहिँ हामीलाई सपोर्ट गर्छन्। त्यसैको आधारमा हामीले चाहिँ यो सुरक्षा गोष्ठी गर्ने गर्छौँ हैन।
विगतका वर्षहरूमा एक दिने सुरक्षा गोष्ठी गरे तापनि यो वर्ष भने दुई दिने गरेको प्रवक्ता सुवेदीले बताउनुभयो। दुई दिनसम्म केन्द्रीय पदाधिकारीहरूले आफ्नो वार्षिक कार्यक्रम तथा आवश्यक निर्देशन दिने कार्यक्रम रहेको प्रवक्ता सुवेदीको भनाइ छ।
र अहिले हाम्रो यो मोडालिटी के छ भने गत वर्ष चाहिँ हामीले एक दिन गर्थ्यौँ यो सुरक्षा गोष्ठी, अहिले हामीले सुरक्षा गोष्ठी दुई दिन गर्दैछौँ। दुई दिन किन गरेका छौँ भने केन्द्रीय निकायका सबै पदाधिकारीले आफ्नो आफ्नो वार्षिक कार्यक्रमका कुराहरू र सुरक्षा सम्बद्ध निकायलाई निर्देशन दिनुपर्ने कुराहरू, उहाँहरूसँग एसिस्ट गर्नुपर्ने कुराहरू, ती कुराहरू उहाँहरूले चाहिँ निर्देशन दिनुहुन्छ र दोस्रो दिन चाहिँ प्रमुख जिल्ला अधिकारीले चाहिँ प्रस्तुति गर्नुहुन्छ र माननीय मन्त्रीज्यू, माननीय आन्तरिक मामिला मन्त्रीज्यू यो प्रदेशको हैन, त्यसै गरिकन सचिवज्यूहरूले चाहिँ निर्देशन दिने कुराहरू हुन्छ। त्यसले चाहिँ भोलिको दिनमा योजनाबद्ध हिसाबले कसरी सुरक्षालाई सशक्त ढङ्गबाट अगाडि बढाउने हैन, समग्र सुरक्षाको व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ हामीले गर्छौँ।
गृहमन्त्रीबाट जारी 82 बुँदे कार्ययोजना र 37 बुँदे निर्देशन शान्ति, सुरक्षा, सुशासन र नीतिगत अस्पष्टतालाई स्पष्ट पार्ने, मौसमी विपदको पूर्व तयारी तथा व्यवस्थापन र समग्रमा त्रुटिरहित सुरक्षाको प्रत्याभूति दिलाउने उद्देश्यका साथ गोष्ठीको आयोजना गरिएको उहाँले बताउनुभयो। गोष्ठीमा कर्णाली प्रदेशका 10 जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, सशस्त्र, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानका जिल्ला स्तरीय प्रमुखहरूको सहभागिता रहनेछ। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, नेपाल प्रहरीका प्रमुख सर्वेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक दिलीप रेग्मी लगायतको सहभागिता रहने बताइएको छ।
गृह मन्त्रालयको विपद व्यवस्थापन शाखाको टोलीले वीरेन्द्रनगरको महिला प्रशिक्षण केन्द्रमा रहेका बाढी पीडितहरूको स्थलगत अनुगमन गरेको छ। गृह मन्त्रालयका विपद व्यवस्थापन निर्देशक इन्दु घिमिरेको टोलीले बुधबार बाढी पीडितको शिविरमा गएर स्थलगत अनुगमन गरेको हो। 2071 साल श्रावण 28 र 29 गते आएको बाढीले घरबारविहीन भएका बाढी पीडितहरूको 5 वर्ष बित्दा समेत अझै पुनर्स्थापना हुन सकेको छैन। निर्देशक घिमिरेले सुनगाभा खबरसँग कुरा गर्दै बाढी पीडितलाई पनि भूकम्प पीडित सरहको सेवा सुविधा दिने सरकारले निर्णय गरेको भन्दै जग्गा भएका र जग्गाविहीन बाढी पीडितको एकिन तथ्याङ्क नहुँदा पुनर्स्थापनामा केही समस्या भएको बताउनुभयो।
ठिक छ, यसमा नेपाल सरकारले निर्णय गरिसकेका हो बाढी पीडितलाई पनि भूकम्प पीडितले सरह सेवा सुविधा दिने भनेर। तर अब कुरो छ जग्गाको, घर जसको जग्गा छैन, कति चाहिँ बाढी पीडितहरूको अर्को ठाउँमा जग्गा छ, कतिको छैन भन्ने तथ्याङ्क पनि यकिन नभएको, विवाद भएको अवस्था रहेछ। यहाँ पनि तपाईँहरूलाई पनि थाहा होला हो। त्यसैले जग्गाविहीन बाढी पीडित कति हुन् र जग्गा भएका बाढी पीडित कति हुन् भनेर त्यो छुट्याएर र नेपाल सरकारले निर्णय गरिसकेका छ। वास्तवमा तथ्याङ्कको झमेलाले हुनसक्छ, तपाईँले पनि सहयोग गर्नुभयो भने निर्णय भइसकेको छ, अब कार्यान्वयन बाँकी हो। तर सबभन्दा अगाडि त कतिलाई जग्गा खोज्दाखेरि घर बनाउने ठाउँ त चाहियो, जग्गा नभएको मान्छेलाई भने जग्गा खोज्ने पनि एउटा इस्यु छ भने कति हुन् त जग्गाविहीन भन्ने पत्ता लगाउनु त यकिन गर्नु पनि एउटा चुनौतीपूर्ण काम छ। र जग्गा भएका मान्छेलाई त निर्णय गरेर आफ्नो ठाउँमा गएर जग्गा घर बनाएर बस्न सक्ने अवस्था रहेछ। त्यसैले निर्णय भइसकेको छ यो विषयमा नेपाल सरकारले। र अब यसको कार्यान्वयनको लागि अब हामी ती तिनवटा इस्यु, जग्गाविहीन कति छन् घर बनाउन जग्गा नभएका, र तिनीहरूलाई जग्गा कहाँ खोज्ने हो, कहाँ हुन्छ, त्यो उपयुक्त खालको जग्गा खोजेर निर्णय भइसकेको कुरालाई हामी कार्यान्वयन गर्छौँ।
विगत 5 वर्षदेखि महिला प्रशिक्षण केन्द्रको शिविरमा बस्दै आउनुभएकी महेश्वरा गुरुङले गृह मन्त्रालयको टोलीले अनुगमन गरे तापनि आफूहरूलाई पुनर्स्थापना गर्नेमा भने विश्वस्त हुन नसकेको बताउनुभयो। देशमा 3 तहका सरकार भए तापनि आफूहरूलाई भने कुनै सरकारको महसुस नभएको उहाँको भनाइ छ।
अब हाम्रो सुख दुःख यस्तै हो, हाम्रो हजुरहरूले देख्नुभयो, हाम्रो सुख दुःख यही हो। अब हामीले पाल किनेर पनि हालेर बसेका छौँ। अब सबै कुरा हामीलाई धेरै दुःख छ। अब हावाहुरी लाग्न लाग्यो, हामीले अब कहाँ जाने के गर्ने, हाम्रो मन त शान्त छैन नि त। हजुरहरूले पनि हेरेर पनि देख्नुभएछ, हामीले भन्नुभन्दा संसारले देखेको छ।
सुर्खेतका प्रमुख जिल्लाधिकारी वीरेन्द्र यादवले विगत 5 वर्षदेखि बाढी पीडितहरू त्रिपाल मुनि बस्न बाध्य रहेको भन्दै उक्त समस्या समाधान गर्न गृह मन्त्रालयको टोलीलाई आग्रह समेत गर्नुभयो।
अब यहाँहरूको कुरा चाहिँ सुन्नुभयो, उहाँहरूले पनि मन्त्रीज्यू र सचिवज्यूलाई राख्नुहुन्छ र हामी सबै मेरो तर्फबाट समेत सबैजना आशा राखौँ कि चाँडैभन्दा चाँडै यसबाट गृह मन्त्रालयबाट केही यसको बारेमा पुनर्स्थापनको कार्यक्रम चाहिँ होस्। त्यसको लागि म पनि समेत यहाँहरूबाट उहाँहरूसँग अनुरोध गर्न चाहन्छु कि 5 वर्ष त बितिसक्यो, अर्को वर्ष चाहिँ नबित्ने अवसर चाहिँ होस् भन्ने चाहिँ अनुरोध गर्दै अब यसलाई अहिलेलाई अन्त गर्न चाहन्छु।
अनुगमनमा गृह मन्त्रालयका परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक दीपक काफ्ले, गृह मन्त्रालयका उपसचिव परमानन्द घिमिरे, जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी बसन्त रजोरे लगायतको सहभागिता रहेको थियो। जिल्ला अदालत कैलालीले टिकापुर घटनामा दोषी ठहर गर्दै संघीय सांसद रेशमलाल चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला गरेको छ। न्यायाधीश परशुराम भट्टराईको इजलासले 2072 भदौ 7 गते टिकापुरमा 9 जनाको ज्यान जाने गरी भएको घटनामा सांसद रेशमलाल चौधरी सहित 11 जनालाई 20-20 वर्ष कैद गर्ने फैसला गरेको हो। रेशमलाल चौधरी, हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, ब्रिजमोहन डगौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, सीताराम चौधरी, श्रवण चौधरी र गंगाराम चौधरीलाई उक्त फैसला सुनाइएको हो। यसैबीच राष्ट्रिय जनता पार्टी नेपालले पार्टीका सांसद रेशमलाल चौधरीलाई जन्मकैदको सजाय तोक्ने जिल्ला अदालत कैलालीको फैसला मान्य नहुने चेतावनी दिएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले जनताको प्रतिनिधिलाई जन्मकैदको सजाय दिने फैसला दिने जिल्ला अदालत कैलालीको फैसला मान्य नहुने चेतावनी दिनुभएको हो। पार्टीका सांसद चौधरीलाई जन्मकैदको सजाय दिने अदालतको सो फैसला अन्यायमाथिको पनि अन्याय भएको टिप्पणी गर्दै उहाँले त्यसविरुद्ध मुलुकमा राष्ट्रिय विद्रोह सुरु गर्ने घोषणा पनि गर्नुभयो। नेता महतोले पार्टीका सांसद चौधरी आन्दोलनकारी भएको र उनीमाथि जन्मकैदको फैसला गर्ने अदालतले पुष्पकमल दाहाल, केपी ओली, गिरिजा प्रसाद कोइरालालाई किन जन्मकैदको सजाय नदिएको भनी आक्रोश पनि व्यक्त गर्नुभयो।
जनताको प्रतिनिधिलाई यसरी गर्न मिल्छ? आन्दोलन यो त हुँदैन नि। यो त सरासर अत्याचार, अन्याय, अन्यायमाथि पनि अन्याय।
बुझ्नु भएन त्यो अवस्था। त्यसैले यो हुन सक्दैन, यो हामीले बर्दाश्त गर्न सक्दैन। ठुलो विद्रोहमै जान्छ नि त। अब राष्ट्रिय विद्रोह हुन्छ यो मुलुकमा। थारू, जनजाति, पहाडका मधेसी सबै मिलेर विद्रोह गर्छ नि। यो शासन र शोषण गर्ने जुन प्रवृत्ति हो नि, त्यो प्रवृत्तिको विरुद्धमा लड्नुपर्ने जरुरी भयो। के को अदालतको फैसला, अदालतले पनि अन्याय गर्यो भने उसको विरुद्धमा जनताले बोलेको छ, अब जनता बोलिरहेको छ। आन्दोलन, रेशम चौधरी आन्दोलनकारी थियो त्यो मलाई थाहा छ के थरोट आन्दोलनको आन्दोलनकारी हो। र आन्दोलनकारी जन्मकैद हुने हो भने प्रचण्डलाई जन्मकैद किन भएन? केपी ओलीलाई जन्मकैद किन भएन? गिरिजाप्रसाद कोइरालालाई जन्मकैद किन भएन? त्यसैले रिहा हुनलाई कुनै खास जाति चाहिन्छ यहाँ? आजीवन जन्मकैदको लागि पनि कुनै जाति नै हुनुपर्ने।
जिल्ला अदालत कैलालीले बुधबार टिकापुर हत्याको घटनामा आरोपी सांसद चौधरी सहित 11 जनालाई जन्मकैदको सजाय दिने फैसला गरेको थियो। त्यसप्रति नेता महतोको आपत्ति छ। नेता महतोले बुधबार अपराह्न संघीय संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीमाझ संक्षिप्त प्रतिक्रिया दिँदै आन्दोलनकारी चौधरीलाई जन्मकैदको सजाय दिने प्रवृत्ति विरुद्ध आन्दोलन गर्ने चेतावनी पनि दिनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पूर्वाधार विकासमा लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिनुभएको छ। गभर्नर नेपालले नेपालमा पूर्वाधार विकासका लागि लगानीको आवश्यकता रहेको उल्लेख गर्दै त्यसका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई वैदेशिक लगानी भित्राउन पनि पहल गर्न सचेत गराउनुभयो। नेपालको पूर्वाधार विकासका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई बाह्य लगानी भित्राउन पनि राष्ट्र बैंकले आवश्यक वातावरण बनाइदिएको गभर्नर नेपालको भनाइ छ।
सर्टेन एउटा निश्चित उद्देश्यको लागि खोलिएको हो। त्यस कारणले गर्दा यसको लगानी भोलि परियोजनाहरू सिलेक्ट गर्ने, परियोजनाहरू निर्माण गर्ने, परियोजनाहरू त्यो अनुसार परियोजना लगानी गर्नलाई स्रोत जुटाउने लगायतका कामहरू चाहिँ यसबाट हुन सक्छ र अहिले देशभित्रकै लगानी यसमा भएको छ। र हामी के चाहन्छौँ भन्दा नेपाल राष्ट्र ब्याङ्कले त्यो वातावरण पनि बनाइदिएको छ कि बाहिरबाट पैसा लिएर आउन सक्ने स्थितिमा पनि हुनुहुन्छ। बाहिरबाट पैसा पनि लिएर आएर यस इन्फ्रास्ट्रक्चर ब्याङ्कले चाहिँ नि आगामी दिनहरूमा पूर्वाधार विकासको लागि पूर्ण रूपमा काम गरोस् भन्ने म विश्वास लिएको छु।
गभर्नर नेपालले पूर्वाधार विकासका लागि स्थापना गरिएका बैंकहरूले आफ्नो सम्पूर्ण पुँजी पूर्वाधार विकासमै गर्नुपर्ने दायित्व रहेको पनि स्मरण गराउनुभयो। बुधबार काठमाडौँमा आयोजित नेपाल पूर्वाधार बैंक लिमिटेड उद्घाटन कार्यक्रममा बोल्दै उहाँले पूर्वाधार विकासमा लगानीको आवश्यकता बढ्दै गएकाले त्यो अभाव पूरा गर्ने काममा लाग्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सुझाव दिनुभयो। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान सुर्खेतको आयोजनामा वीरेन्द्रनगरमा सञ्चालित हुने प्रदेश स्तरीय क्यान इन्फोटेकको तयारी तीव्र भइरहेको आयोजकले बताएको छ। यही फागुन 24 गतेदेखि 28 गतेसम्म सञ्चालन हुने इन्फोटेकको तयारी तीव्र रूपमा भइरहेको क्यान सुर्खेतका अध्यक्ष प्रेमचन्दले जानकारी दिनुभयो। इन्फोटेकमा सूचना प्रविधिको प्रदर्शनी, प्रत्येक दिन IT seminar हुने आयोजकले जनाएको छ। यसैगरी लकी ड्रबाट हरेक दिन एकजनालाई रारा ट्रिप, नेपाली वैज्ञानिकद्वारा निर्मित रोबोट तथा अन्य प्रविधिहरूको प्रदर्शनी हुने आयोजकले बताएको छ। सेवा तथा सामान खरिदमा 5 देखि 50% सम्म छुट दिने आयोजकको दावी छ भने अनलाइन टिकेटिङमा निशुल्क प्रवेशको व्यवस्था समेत मिलाएको अध्यक्ष चन्दले जानकारी दिनुभयो। इन्फोटेकका लागि 60वटा स्टलहरू बुकिङ भएको भन्दै अध्यक्ष चन्दले यस्तो बताउनुभयो।
यही 24 गतेदेखि सञ्चालन हुन गइरहेको इन्फोटेकको सम्पूर्ण तयारी भइसकेको जानकारी गराउँदछौँ। नेपालमा भित्रिएका नवीनतम प्रविधिहरूको प्रदर्शनी मुख्य रहनेछ। इन्फोटेकलाई स्तरीय र भव्य र सभ्य र भव्य बनाउन हर सम्भव प्रयास गरेका छौँ। नयाँ प्रविधि सहितका प्रदर्शनी 5 देखि 50% सम्म सामानमा छुटको व्यवस्था, स्थानीय तथा राष्ट्रिय स्तरमा विकास भएका प्रविधिको प्रदर्शनी, स्मार्ट सेमिनार, निःशुल्क कम्प्युटर तथा प्रिन्टर मर्मत क्याम्प, अन्तर्विद्यालय प्रतियोगिता, विज्ञान प्रदर्शन र फ्री वाइफाई जोन मुख्य आकर्षणका रूपमा रहेका छन्।
इन्फोटेक सञ्चालनका लागि करिब 36 लाख रुपैयाँ खर्च हुने क्यान महासंघ कर्णाली प्रदेशका अध्यक्ष पूर्णदेव अधिकारीले जानकारी दिँदै इन्फोटेकको उद्घाटन कर्णाली प्रदेशमै पहिलो पटक रोबोटबाट गर्ने तयारी भइरहेको बताउनुभयो। इन्फोटेकको आयोजनाले कर्णाली प्रदेशमा सूचना संचार र प्रविधिमा जानकारी प्रचार प्रसारका साथै व्यापार प्रवर्धनमा समेत टेवा पुर्याउने र कर्णाली प्रदेश सरकारले लिएको समृद्ध नेपालका लागि डिजिटल कर्णाली अभियानलाई समेत सहयोग पुग्ने अपेक्षा आयोजकले गरेको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक।
वीरेन्द्रनगरमा दुई दिने प्रदेश स्तरीय सुरक्षा गोष्ठी हुँदै सम्मेलनमा प्रदेशको विद्यमान सुरक्षा अवस्था, चुनौती र समाधानबारे छलफल हुने प्रवक्ता सुवेदीको भनाई। गृह मन्त्रालयको विपद व्यवस्थापन समितिद्वारा सुर्खेतको बाढी शिविर अनुगमन, तत्काल समस्या समाधान गरिने विपद व्यवस्थापन निर्देशक घिमिरेको दावी। टिकापुर घटनामा दोषी सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैद। चौधरीको जन्मकैदको फैसलाप्रति राष्ट्रिय जनता पार्टीको टिप्पणी। पूर्वाधार विकासका लागि स्थापना गरिएका बैंकहरू पूर्वाधार विकासमै केन्द्रित गर्नुपर्नेमा जोड। पूर्वाधार विकासमा लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई गभर्नर नेपालको निर्देशन। प्रदेश स्तरीय क्यान इन्फोचेकको तयारी पूरा। इन्फोचेकले सूचना र प्रविधिको विकासमा टेवा पुर्याउने आयोजकको ठहर। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।